केही समय अगाडि केपी शर्मा ओलीज्यूले चाहिँ भाषण गर्नुभएको तपाईहरुले सुन्नुभएको होला।
मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन। यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला होइन।
उहाँले भन्नुभएको छ अन्डा दुई किसिमको हुन्छ अरे, एउटा बतासे र एउटा साँच्चैको अन्डा। बतासे अन्डाले चाहिँ अब चल्ला पनि पार्दैन अरे, कामै हुँदैन अरे भन्नुभएको थियो। उसका बच्चाहरू यिनै हुन्, आसेपासे, लौके भरौटे, च्यानल प्यानल, आफ्नो कार्यकर्ताहरू, अब बिचौलियाहरू उसका चल्लाहरू हुन्, उसका बच्चाहरू हुन्। आफ्नो वास्तविक बच्चाहरू त छैन भन्छन् क्या र। यस्तो मान्छे त मन्दिरमा जाँदा पनि अशुभ हुन्छ भन्छन्। केपी शर्मा ओलीको उमेरको वृद्धहरू चाहिँ वृद्ध भत्ता खाएर नाति पनाति खेलाएर मजाले आनन्द बसेका छन्। अब उसले चाहिँ राज चाहिएछ, मै हुँ, मेरै शक्ति चाहिएछ, उसले कुर्सी नै चाहिएछ, उसले चाहिँ मै हो भगवान ठानिरहेको छु, अझै म बिना संसारै चल्दैन, म बिना नेपालै चल्दैन भनेर चाहिँ, म बिना पार्टी नै चल्दैन भनेर चाहिँ अभिव्यक्ति दिइराखेको अवस्था छ।
सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ।
यसपालि बालेनको जित निश्चित जस्तै छ। डराइराखेको अवस्था छ, कामिराखेको अवस्था छ, सपनामा पनि बोल्न थाले जस्तो छ, डराइरहेछ, कामिरहेछ जस्तो पनि छ। अब लगभग यसपालिदेखि केपी शर्मा ओलि चाहिँ संसद भवन प्रतिनिधि सभा बैठकमा चाहिँ देखिनुहुन्न जस्तो लागिरहेछ। प्रतिनिधि सभातिरको बैठकमा संसद भवनमा चाहिँ देखिन्न कि भन्ने कुरा चाहिँ विशेष विशेषज्ञहरूले चाहिँ अब राजनीतिज्ञहरूले चाहिँ कुरा गरिराख्नु भएको छ। हेर्दै जाउँ के हुन्छ अब। Thank you.